गरेको छु। त्यो अध्ययन गर्दाखेरि उहाँहरूले त्यो बेलामा प्रतिउत्तर पनि राम्रोसँग दिनु भएन, त्यसैको कारणले पनि यो मापदण्ड आएको हो। यो चाहिँ सबैमा जानकारी गराउन चाहे। र अहिलेको अवस्थामा विगतको दिनमा हाम्रो मध्यपुर थिमी नगरपालिकाको कुरा गर्दाखेरि हनुमन्ते खोलाकै मात्र कुरा गर्दा पनि त्यहाँ धेरै खोलाहरू छन्। हनुमन्ते खोला, मनरा खोला, कासोङ खुसी लगायत धेरै खोलाहरू छन्। हनुमन्ते खोलाकै विगतको कुरा गर्दाखेरि 2065 सालमा अहिलेको जनप्रतिनिधि नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यू सल्लाहकारमा हुनुहुन्थ्यो। तर आजको दिनसम्म खोला मापदण्डबारे म मिति नै भन्न चाहे, 2081 साल भदौ 21 गते एक दिन चाहिँ हामीसँग प्रतिबद्धता जनाउनु भयो। त्यसपछि अस्तिको हाम्रो 24 गतेको आन्दोलनमा सामाजिक सञ्जालबाट प्रतिबद्धता एकैपल्ट जनाउनु भयो। त्यहाँपछि चाहिँ उहाँहरूले कुनै सुनवाई भएन, कुनै हामीलाई मौखिक रूपमा एउटा बच्चाले चक्लेट दिने हिसाबले चाहिँ आश्वासन दिनुभयो, अरू दिएको पाएको छैन। समग्र यसमा चाहिँ सम्पूर्ण यो नगरपालिका वडा अध्यक्ष लगायत जो जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूले उठाउनु पर्ने विषय, उहाँहरूले राख्नुपर्ने विषय हामीले यो सडकबाट उठाइरहेका छौँ। र अहिले सर्वोच्च अदालतमा पेशी भइरहेको छ, यो बहस भइरहेको छ। बहसमा पनि हाम्रो पीडितको तर्फबाट बहस गर्ने एकजना पनि अधिवक्ता हुनुहुन्न के, यो कुरा चाहिँ बुझ्न आवश्यक छ। किन भन्दाखेरि नेपाल सरकारकै निकाय हो मापदण्ड तोक्ने। अहिले जुन भ्याकेटमा गएको छ त्यो पनि नेपाल सरकारकै हो। यसमा चाहिँ न्यायाधीशहरू पनि नेपाल सरकारकै हो। जो जो अधिवक्ता, विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ उहाँहरू पनि नेपाल सरकारकै हो। एक अर्थमा भन्नुपर्दा विशेष गरी उहाँहरूलाई अर्को शब्दले पनि भन्नुपर्ने हुन्छ, तर यहाँ भन्न नमिल्ला। हाम्रो पक्षमा हामीले यहाँ जुन अहिले अर्को कुरा म जोड्न चाहे, थप 20 मिटरको जो आउनु भएको छ योभन्दा अर्को आवाज उठाउँदिन भनेर पनि केही केही अहिले खोला मापदण्ड पीडितहरू हुनुहुन्छ, उहाँहरूले पनि भोलिदेखि मसँग नबोल्नु होला। हाम्रो माग भनेकै सम्पूर्ण खोला मापदण्ड खारेज हुनुपर्छ, सम्पूर्ण खोला मापदण्ड खारेज हुनुपर्छ, ऐतिहासिक धरोहर रक्षा हुनुपर्छ, हाम्रो सांस्कृतिक सम्पदा पनि जोगिनुपर्छ, हाम्रो निजी व्यक्तिगत पूर्जा भएको जग्गामा मुआवजा क्षतिपूर्तिलाई हामी छोड्दैनौँ, सम्पूर्ण मापदण्ड खारेज नै हुनुपर्छ। के मुआवजा क्षतिपूर्ति पाउँदैमा हामीलाई यहाँबाट विस्थापित गर्न पाइन्छ त? पाइन्छ त? पाइँदैन। मुआवजा क्षतिपूर्ति कुन प्रयोजनको लागि भनेर हुन्छ, नेपालको कानुनमा स्पष्ट रूपमा लेखेको छ। त्यसकारणले जो जो व्यक्तिहरू आज उपस्थित हुनुभयो सम्पूर्णलाई धन्यवाद। यो खोला मापदण्ड, सडक मापदण्ड लगायत ऐतिहासिक धरोहर हाम्रो सम्पदा संरक्षणको लागि जो जसले बुझ्नु भएको छैन अझ पनि बुझाउन आवश्यक छ। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। जोजोलोबा।
निशुल प्रजापतिज्यूलाई धेरै धेरै।